कान्छा भाइ ए साइला भाइ
लु सबै कुरा देखियो, अब स्टार्ट भयो ल, लु भइसक्यो।
एकछिन। हेलो हेलो, गुड मर्निङ अनि सेवारो नमस्कार सबैजनालाई। जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मेरो भिडियो दोस्रो भिडियोमा स्वागत छ। अनि त्यसको साथसाथै आज चाहिँ नयाँ वर्ष नयाँ दिन, आज चाहिँ नयाँ वर्ष सुरु हुँदैछ। त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै शुभकामना होइन। अनि त्यसको साथसाथै मेरो पहिलो भिडियोमा मेरो रिक्वेस्टलाई मानेर जतिजनाले पनि लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु भयो तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि बाँकी भिडियोहरूमा पनि यसरी नै सपोर्ट गर्नुहोला। अनि जसले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, जसको सामान्य मेरो भिडियो पुगेको छ सबैजनाले माया गरेर एक लाइक कमेन्ट सेयर र एक सब्सक्राइब चाहिँ गरिदिनु होला। कृपया सब्सक्राइब चाहिँ थिच्न नबिर्सिनु होला। अनि त्यसको साथसाथै आज चाहिँ त्यस्तो खासै ठुलो प्लान चाहिँ छैन। अनि आज न्यु इयर, अनि न्यु इयर मनाउन चाहिँ हामी टाढो नजाने, आज घरैमा मनाउने हाम्रो सानो प्लान छ। हेर्दै गर्नुहोला आजको मेरो भिडियो के कस्तो हुन्छ। सबैजनाले लाइक कमेन्ट र सेयर सब्सक्राइब पनि गरिदिनु होला। कृपया हेर्दै गर्नुहोला आजको मेरो भिडियो। साथीहरू मेरो हालत देख्न सक्नुहुन्छ। अनि म चाहिँ आगोमा बस्दा बस्दा एकदमै थाकिसकेको थिएँ नि त, अनि थाकिसकेको छु होइन, अनि थाकिसकेको छु। अनि भान्जा भान्जी भाइहरू चाहिँ एकदमै ढिलो आयो नि त। अनि उनीहरूले चाहिँ अहिले चाहिँ त्यहाँनिर यताउता हस्याङ फस्याङ गर्दा चाहिँ एकदमै अबेर भइसकेको छ। अनि म चाहिँ यहाँ थाकेर यहाँ कोठामा एकछिन बसिरहेको थिएँ। आमामा लाइन पनि छैन होइन साथीहरू। अनि म चाहिँ तपाईँहरूलाई एकैचोटि अब खाएको मात्रै देखाउनेवालामा छु। बनाएको ओरेको बनाउनु अलिकति टाइम उयो भइसकेको थियो नि त, त्यही भएर मैले चाहिँ अब बनाएको तपाईँहरूलाई देखाउनु सकिनँ। अनि म चाहिँ अब एकैचोटि तपाईँहरूलाई खाएको मात्रै देखाउँछु। हेर्दै गर्नु होला साथीहरू मेरो भिडियो कस्तो हुन्छ आजको दिन। सकेसम्म हामी चाहिँ फुल इन्जोय गर्ने उसमा छौँ, किनभने पोहोरको साल अलिकति नरमाइलो भएको थियो अन्तिममा गएर होइन, पोहोरको न्यु इयरमा। अनि यसपालिको न्यु इयर चाहिँ अलिकति ह्याप्पीवाला बनाउने कोसिसमा छौँ। हेर्दै गर्नु होला साथीहरू, म तपाईँहरूलाई एकैचोटि खाएको मात्रै देखाउँछु।
जितिसक्यो अब चाहिँ।
भिडियो नि गर्नुपर्ने छ, टाइम पनि हेर्नु पर्यो।
पानी छैन,
21 सेकेन्ड भयो है।
पानी ल्याउनु ल्याउनु।
पानी राखेन,
कस्तो झरेको
पानी राखेन।
पानी बिना त खेल्ने हो त च्यालेन्ज, पानी खायो भने त जितिहाल्नुहुन्छ नि तपाईँले।
आहा, पिरो छैन।
थोरै पिरो भएको छैन।
ऊ चङ्खे बाबुले अघि नै हाल्दैछ क्या आएर ड्याम्मै। अब मर्यो यो चिसो खाम ल,
त्यो पनि खानु,
नपाई नपाई
म त होला त।
नपाई।
अनि छिटो छिटो यस्तो उयो हुँदैन है।
खानु खानु खुवाएर भाउजूले त्यो खुवाएर जित्दिनै भनेको त।
दिपेनलाई हेर्नु नि त, दिपेनलाई
अन्त म पनि हेर्दैछु।
भोक लाग्यो भने कि
उता
भाउजू, दिपेनलाई दिपेनलाई
भाउजू किन हाल्नु भन्नु नगरिदिनु न क्या भाउजू, यस्तै गर्नुहुन्छ नगर्नु
छैन, हालेकै छैन।
छ छ मासु चाहिँ म खान्छु है अब।
न।
सेकेन्डले पनि खानु पर्दैन हो।
ए दिपेनलाई थोरै हालिदिएछ अघि।
दिपेनले छानी छानी थोरै राख्यो क्या हो।
म त अगाएँ है भयो। अहिले च्यालेन्ज
म चाहिँ अर्कोमा आउटे।
ला ला
पनि हाल्यो नि त।
चङ्केलाई त जित्ने रहेछ दिपेनले।
आमा हेर्नु न, सबले जितिसक्यो है ल, खतरा रहेछ त।
सक्यो नि अब त।
अनि त्यो टकेला त उफ्रिनै पर्यो त।
भोक लाग्यो भन्दै थियो कि नै
41 सेकेन्ड
मलाई तिम्रो कि तिम्रो खुट्टा गनाइरहेछ कि तर
भान्जी कृष्णा पानी ल्याउ न।
हेर्दै गर्नु होला।
टाइम अफ हुनु आँट्यो।
टाइम अफ हुनु लाग्यो भने फेरि काटेर गर्नु मिल्यो नि त।
22 सेकेन्ड
गाइस काम।
22 सेकेन्ड भयो। हेर है,
बाँकी चाहिँ त्यति
हो
बाँकी चाहिँ
तिमीले त सबै कान्छा भाइलाई लगाइदियो क्या हो त।
के छ क्या भन्नु, अघि त अलि हाल्दै हुन्थ्यो यहाँनिर,
भङ्ग
अब चाहिँ यहाँ नहालिदिनु है।
उता हेर,
सक्यो त। अनि
मसँग च्यालेन्ज गर्छु भन्छ नि।
छ्याङ उइचिक छ्या गर्दै खाएको छ क्या अहिले त। ए तातो भात र पिरोसँग योसँग च्यालेन्ज नखेल्दा पनि हुन्छ क्या, भाउजूलाई थाहै रहेन रहेछ।
तिमीले के गर्यो, तिमीले के गर्यो? अनि त्यस्तो कसरी भयो हाम्रो मात्रै जिउँदै?
त्यही त, तातो भात र योसँग पिरो खाने कुरामा च्यालेन्ज नखेल्दा नि हुन्छ।
कान्छा भाइ
हेर्नु ए
ओके
अब त 3 मिनट भइसक्यो।
सकेर खाऊ न अब के
3 मिनट भइसक्यो। विनर चाहिँ अझै खाइसकेकै छैन, सक्छ होला, हामीले पो जित्छ होला हौ भाइ।
अझै उम्मेद छैन।
ला
म हारेँ।
हजुर।
आम्मामा भाउजू
ए भर्खर माइजूले यहाँ खानु लाउँदै हुनुहुन्छ, भर्खर खानु स्टार्ट हुँदैछ।
4 मिनट भइसक्यो।
अझै यता हुनु भएको छ, ठिकै छ।
खतरा रहेछ है भाउजू खानु।
नेक्स्ट उयसमा
आम्मामा
सेकेन्ड चाहिँ म है भन्नु नि भाउजू।
पानी छ नि त।
ल ल
अब त पेट अगायो कहाँ पानी।
मान्छेहरूलाई क्या होइन,
खास भन न, विशेष भन न, कस कसलाई सम्झिँदैछौ ला यहाँका
मैले धनबहादुर दाईलाई मैले एकदम मिस गरिरहेको छु।
तिमी?
धने दाईलाई, सुरनलाई, अरू त को छ र?
अनि अनि भन भान्जा, कसलाई मिस गरेको छौ?
खै आफूलाई बिर्सेको मान्छे कसलाई सम्झिनु र।
सुरनलाई, साथीहरूलाई।
मैले पनि सबैभन्दा धेरै चाहिँ धने भाइलाई सम्झेँ,
यहाँ हाल न त्यो यहाँ चटनी मलाई चाहिँ।
किनभने हामीले चाहिँ अब हामीले पहिला पहिला पनि यसरी अब भेला भएर खाँदा चाहिँ धने भाइ पनि हुन्थ्यो नि त सामेल।
ला मेरो मासु खै यहाँ हाल न ओइ चटनी।
अनि यसपालि चाहिँ हुन्थ्यो सरी भाइ।
यो
अनि यसपालि चाहिँ भाइ चाहिँ
खुर्सानी
आमै
जापानमा हुनुहुन्छ। जापानमा के हो सुन
खुर्सानीको त
कमाउँदैछ टो।
न, जापानमा नोट छाप्दै हुनुहुन्छ।
खुर्सानीको बिहे निस्किन्छ हौ बिहान त। लु यो
नोट
त्यही भएर अनि सम्झिनु चाहिँ हामीले सम्झिँदैछौँ
नोट छाप्ने मेसिन किन्नु भएको छ।
रस चाहिँ केबाट हाल्नु हौ?
धने भाइलाई। हेर्दै गर्नु होला धने भाइ, हामी चाहिँ यस्तो यस्तो खाँदैछौँ, तपाईँ चाहिँ त्यहाँदेखि हेर्दै गर्नु, थुक पनि
अँ
होइन नि भाउजू, त्यसो होइन, धने हुँदा पनि म खानु दिँदिनँ
निल्दै गर्नु। तर तर
पेट होइन फेरि
थिएँ।
किन
कहाँ थुक्ने
जब्बर पिरो छ होइन।
खै पानीपुरी उठाउ न,
होइन, उनीहरूले त अघि
उठाएको त यत्तिकै डुबाउनु हो।
डुबाउ। हुन्छ।
बियर
हात
तिमीले मासु खायो?
त्यसो हो हो।
मासु खाएको छु क्या, त्यही भएर।
उ त्यो ग्लास यता उयो गर त,
सियर खाने प्लान गर्दैछ होला तिनीहरूले।
बुनु एउटा उयो नि ल्याउन हौ गिलास या स्टिलकै होइन,
किन त्यो ल्याएको? यता आऊ न, त्यहाँ भिडियोमा पछाडि भयो,
ले मलाई डिस्टर्ब गर्यो।
नआउने
ग्लास लिएर आऊ न भनेको यहाँ
छिटो आऊ न।
कहाँबाट?
पानीपुरीको रस हाल्नु क्या उता किचनबाट
यहाँनिर उयो भइसक्यो, मैले चाहिँ उठाएर भाइ भनिदिउ, त्यत्तिकै गर अब।
यत्तिकै रस बिने।
हाल्यौ चेस भाइ, happy new year सबैलाई।
Happy new year
त्यहाँ ह्याप्पी न्यु इयर त भन्नै बिर्सेँ
मलाई त
2082।
तिमीलाई।
चेक चाहिँ गरेको छ, मर्ने दिन चाहिँ आउँदैछ।
आमा पिरो चाहिँ
चेक गरौँ त।
भोलि त मै बिरामी हुने रहेछ नि।
यो चाहिँ पक्का पनि धने भाइले नै हालिदिएको हो, जापानबाट अघि नै हात यस्तो लम्काउँदै हुनुहुन्छ होइन यो पिरो मात्रै।
अलिक लामो भएको छ भन्नु त, हात बढेको छ अरे क्या दाइको, आजले लामो छ अरे क्या।
यस्तो पिरो त मधेसीले पनि खाँदैन हो।
अँ पक्रिनु हौ, कसले मागेको
यता हौ यता हौ,
तर होइन।
यसमा रस हाल्नु न यो।
बुनु उयो देऊ न मलाई, त्यो दिन पुस्नु लागेको थिएन, कहाँदेखि लिएर आएको त्यो?
आम्मामा, मलाई त एक गोलाले नै रन्न बनायो त भने।
साइला भाइ अलिक यता बस त, अलिक यता बस त, कृष्ण उता फर्केर बस त, अलिक यता मामाको छेउमा।
म देखिरहेको छु त हौ।
साइला भाइ अलिक यता उता, यता भिडियोतिर फर्क न।
जति हलचल गर्छ अहिले नै भन्नु है, भरे त म सक्दिनँ होला।
लु छिटो छिटो खाऊ न, छिटो छिटो खाऊ, ढिलो भयो खानु त्यहाँ भिडियोमा, किनभने भिडियो लामो हुन्छ क्या।
म त अगाएँ। खाउ त खाउ त लु,
ए भगवान्,
मैले चाहिँ भिडियो छोटो बनाउनु खोजिरहेको थिएँ, तर आज खाँदा खाँदा लामो हुन्छ होला।
ला खाउ।
ओहो खाइदिउँ खाइदिउँ।
माथिलाई यो क्यारेट सबै काटेर उता हालेछ होइन
चटपटेमा पनि छ।
के चाहिँ गाजर केमा हाल्नु भने यो पानीपुरीमा?
यो गाजर। होइन तपाईँलाई फाल्टै खानु सलाद राख्नु
ए
अमिलो लगाइदिनु न मलाई।
भनेको मैले।
कस्तो भयो पानीपुरी पनि भन।
यो त मलाई अलिक कलै परेन हौ।
मलाई चाहिँ मन पर्यो, मिठो भयो नि होइन, पिरो चाहिँ अलिक उयो भयो क्या,
यसलाई पनि म खान्छु खानु।
कडक्कै
पानी कस्तो छ कान्छा भाइ, साइला भाइ?
अमिलो छ नि, मिठो छ नि होइन।
भगवान्
होला पानी मैले चाखेको छैन यार।
हेर्नु यस्तरी खाँदैछ नि।
कान्छा भाइ पर घरमा नाङ्लो छ कि छैन तिम्रो घरमा?
छ होला।
भरे ल्याइदेऊ ल मलाई।
ल किन के गर्नु लागि?
भरे नाङ्लो चाहिन्छ नि त हौ गेटमा हम्काउनुलाई क्या।
स्याउला हालिराख्नु पर्छ।
के नै होला भनेर,
सुँगुरलाई जस्तो स्याउला हालिराख्नु।
त्यसरी माथिदेखि।
के नै होला भनेको त भगवान्।
तर के
जिप्रेले चाहिँ हाल्नु है।
म त सुनिरहेको त।
होइन, ओहो रिङ्गटा पनि घुम्यो, तर यो रिङ्गटा चाहिँ पिरोले नै घुमाएको हो कि त्यो पनिसमेन्टले होइन, कदापि होइन पनिसमेन्टले।
बक्कै होइन
खै पनिसमेन्ट के हो?
यो बुनु त बाठी रहेछ नि त नि,
कहाँ खानु त हौ?
किन नखानु हौ?
अन्त हो होइन,
मुखमा मुखमा खानु
ए माइजू ब्लगर आज
मासु पोल है सकिनु आँट्यो।
मासु पोल्दैन रे।
खाँदै गर्नु त्यो चाहिँ सकाएर देखाउन सुरुमा होइन माइजू?
यो के हो?
कसम म यति त सक्छु हौ।
ओ के भन्छ हौ, लु खानु है त्यसो भए।
यहाँ लाउनु त।
हो यो चाहिँ अलिक कला परेन क्या, यो
हामी त अगाडि नै सक्यो है,
भयो
चाहिँ यता यता अलिक सेतो भयो।
त्यसलाई हालिदिउँ न।
है।
त्यहाँ पनि सेकेर ल्याउनु त कोमल नि
मैले बनाएको सेकुवा चाहिँ मिठो भयो अरे भाइलाई। यो चाहिँ मैले उसमा के हुन्छ ताईमा
भरे क्या
मासु नखाए पनि सेकुवा चाहिँ राम्रो है।
गरेँ होइन।
करेन्ट भरे करेन्ट खाएको मान्छेलाई चाहिँ भन्दा सेकुवा खाएको मान्छेलाई
ताईमा मैले मासु नखाए पनि मैले ताईमा सेकुवा बनाइदिएको थिएँ भाइहरूलाई, एकदमै मिठो भयो अरे।
यो हो नि त।
मामा यहाँ डुबाउँदै हुन्छ।
म त्यहाँ डुबाउँदै त खाँदैछु त भने
नडुबाउने।
तिमीले नि मासु नखाइदिएको?
यो होइन मेरो,
तिमीले पनि मासु नखाइदिएको सेकुवाको? के हो खान छोडिदिएको फेरि?
यो कि त्यो हो।
खाऊ न,
आम्मामा पेट त अहिले नै गडाङ गुडुङ गडाङ गुडुङ गर्नु थाल्यो त।
एकछिनमा पानी पर्छ।
अनि भोलि बिहान चाहिँ पानी पऱ्यो भने पनि ठिकै हुन्छ। अनि टोइलेट जाँदा पनि घोप्टै सुतिराख्नु पर्यो माथिबाट।
भोलि चाहिँ रिजा।
पानीले हानिरहेको न माथिबाट चाहिँ। अनि
बाख्रा गोठालो जाँदा
जुके गैरातिर आयो।
मेरो यो हो।
हो
मलाई चाउचाउ क्या मिठो हुन्छ।
म त आत्तिनु थाल्यो।
अब
चटपटे पनि छ, मासु पनि छ।
अनि यो त फेरि मुखबाङ हो, यो त ताकटुक सिध्याउनु पर्छ है फेरि।
कत्रो बनाउनु भएको भाउजू अनि
टुकै सिधाउनुपर्छ।
मैले मात्रै बनाएको हो यो पक्का।
मासु सिधाउने जिम्मा चाहिँ मेरो होइन, अरू चाहिँ म जान्दिनँ।
अनि
अनि धने भाइको लागि यो
धन्यवाद, यो यिनीहरू चाहिँ राखिदिनु, दुइटा जति राखिदिनु धन्य दाइले ल।
अनि भिडियो हेर्दा हेर्दा अरूले पनि चित्त दुखाउनुहुन्छ होला। राजन भाइले पनि कतै भिडियो हेरिहाल्नु भने तपाईँ त्यो फाप्रे चौरीमा च्यानघरीमा जानुभएको छ, त्यता के के सेकुवा खाँदै हुनुहुन्छ।
सुटबुट ल्याएर गएको छ। आम्मामामा, तिनवटा ज्याकेट त फेऱ्यो क्या मैले देखि पनि।
आम्मामा देखि कुन ठिक हुन्छ भनेर। हे भगवान्।
सुरुमा कालो लायो, त्यहाँदेखि जिन्सको लगायो, अनि सर्ट लगायो गयो। लास्टमा चाहिँ सर्टमा लगाएर गयो।
मलाई हालिदिउ न।
किन लगाएको भनेको होइन।
म चाहिँ होइन आज अलि हङ्ग्री थिएँ, त्यही भएर च्यालेन्जमा फर्स्ट भएको मान्छे है।
खै डिउ पनि दिनु नि हौ भाउजू मलाई।
तर राजन भाइ यो बोतलबाटै खाऊ ल, गिलास कसले लिएर होला।
यो बलगम यहाँ अनि यस्तो हात छ नि त भाउजू, म छुदिनँ क्या, तपाईँहरूले पनि खानुपर्छ।
चुयो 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 छैन भाउजू।
पछि छैन गिलास, पछि छैन। तृष्णाजी तिमी ल्याऊ,
बिउको लागि
म त खाने मात्रै हो।
यहीँ खाइसकेर त्यहीँ हाल्दा हुन्थ्यो के पो।
तिमी उता छौ
यो जुइना छ
अनि म भन्दै थिएँ क्या
मैले चाहिँ
अतार
मलाई दिउँ न भनेको
त्यहाँ क्या बसमै जाओस् क्या राजन भाइ पनि हेर्दै हुनुहुन्छ भने भिडियो तपाईँको लागि बस म लाउँदैछु है राजन भाइ।
सुरनलाई नि बसमै ल्याउनु पर्छ
हो आउँदैछु
होइन।
सबैलाई।
सबै विदेश विदेश डाइरेक्ट।
बस हान्नु त्यो मलाई मतलब भएन होइन, बसको चक्का चाहिँ बनाउने जिम्मा मलाई दिनु न।
अनि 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 अस्ति नै अनि दिनेश,
म कुदाउँछु।
कुदाउँछौ?
अनि सुन न, अस्ति दिनेश दाजुले फोन गर्नुभयो होइन, अनि दिनेश दाजुलाई सोधेको, अनि छुट्टी दिन्छ, छुट्टी चाहिँ दिन्छ।
डिउ चाहिँ दिनु न मलाई।
गफ गफमा बिर्सेछु पो।
होइन तपाईँ नै हालेर दिनु न, यहाँ मेरो हात यस्तो छ,
अनि के अरे गफ गफमा बिर्सेछु नि त। अनि दिनेश दाई चाहिँ रोमानिया हुनुहुन्छ नि त, अनि रोमानियाबाट फोन गर्नुभयो, अनि फोन गर्नुभयो अनि छुट्टी मिल्दैन भनेको, छुट्टी मिल्छ अरे, अनि आउनु नि त भनेको, टिकट चाहिँ आफै काटेर आउनुपर्छ अरे।
ऊ
अनि एक महिनाको टिकट एक महिनाको तलबले आउनु जानु पुग्दैन भनेको त
मासु हालेर खानु त।
दामी हुन्छ नि फेरि।
मिठो रहेछ क्या।
डाइरेक्ट मलाई के भन्नुभयो भन न, बस त पाउँदैन, बसै पाउँदैन अरे क्या, टिकट पाउँदैन, टिकट भेट्दैन अरे, बस चाहिँ पाउँछ टिकट भेट्दैन अरे क्या रोमानियादेखि।
के भन्नुभयो भाउजूलाई?
तपाईँ काटिदिनु हुने
छक्क पारेछ है
म बसै लगाइदिने, बस नै लगाइदिने।
जम्बु बस लाउनु है, थाम्दैन फेरि।
ओहो हो हो,
त्यहाँदेखि यहाँ आइपुग्दा त कता पङ्चर हुन्छ, कता के हुन्छ, पखेटा पनि लगाइदिनु पर्छ
मासु हालेर खान्न
केमा बसमा गाडीमा पकेटा।
गाडीमा हो, गाडीमा बसमा क्या इन्जिन
अनि अहिले उयसको बनाउँदा हुन्छ नि त के पो,
होइन के साह्रो साह्रो यो पानी।
अनि यत्रो के पो यो पौलेनी त्यत्रो महँगो महँगो लाएर महँगोमा बिक्छ भनेर रोपेको छ यत्रो यत्रो ओख्रेमा होइन।
केपी ओलीले जाँचले ल्याए जस्तो।
अनि हो त्यसको लगाइदिने पङ्खा के भएको छ र?
अब यत्तिको गफ त त अब केपी ओलीले गरी पत्याउँछ है त्यता।
चटपटेले चाहिँ हेरेको हेरेकै छ।
ल
ए भगवान्,
त्यसलाई इग्नोर।
तर
है खानु पाउँदैन।
भन्नु हुँदैन यार।
तर साइला भाइ अस्ति नै तिमी बिरामी भएको यो पानीपुरीको पानी धेरै खाएरै हो क्या, मिठो भयो भनेर
होइन
सिरो कोरेर आइरहेको थियो नि भाउजू राति,
थोरै सिरक ओरी ओरी पानीपुरी खान आइरहेको,
जाडो भएर पो त हो, त्यो त जाडो भएर पो त।
छक्कै लाग्यो क्या मलाई त एकछिन त। सिरो कोरेर आइरहेको
सिरक ओढेर पानीपुरी खाइदिएको थियो त, अनि पानी पनि थोरै खायो त, अनि त्यही भएर बिरामी भयो त।
त्यसको त्यसको पनि कति दिनमा पो त्यस्तो भएको त। त्यो खाएर होइन, मलाई अगाडिदेखि नै यस्तो थियो। म त झन्डै मरेँ नि अस्पतालमा त।
त्यो भए पनि खानु त बार्नुपर्छ, छिटो छिटो निको हो, त्यति नै हो।
भइहाल्ने निको भयो भने त म
हामीले त भन्ने नै के हो र होइन।
यसरी नै मासुहरू चाहिँ खुवाउनु निको भइहाल्छ नि।
यो
मासु चाहिँ खुवाउनु पऱ्यो क्या भाउजू।
त न्यु इयर भएर पो खानु खायो त। तर तिमी मासु खाएर निको हुन्छौ भने चाहिँ ठिक छ नि त होइन।
खुवाउने।
किन हस्पिटल लगिराख्नु होइन?
के खाने, के को मासु
के को मासु खाने?
राँगाको
ढालिदिउँ।
ढालिदिउँ। कसको मासु?
कस्तो को पो हौ
हाम्रो अब छैन, अर्कोमा त होला नि त होइन, एउटा घरमा पो हुने
दिपेनलाई मोताउने, दिपेनलाई मोताउने, यसलाई ढाल्नु लाउनु।
ढाल्ने खुकुरी चाहिँ कसलाई बनाउनु लाउनु?
हिजो अस्ति के पो भन्छ, दाउरा बोक्न जाँदा पो मैले त खुट्टामा बाँधिरहेको थियो जस्तो लाग्यो त हो।
राँगा
त्यो
ए
कसकोमा?
पासाङ दाजुकोमा
पासाङ दाइकोमा ढालिदिउँ न त।
त्यही भए नि किनेर ढालिदिने कहाँ
तल पनि छ नि लुकाकोमा।
कसकोमा?
लुकाले पनि पार्दैन,
ए त्यसो नभन न, भिडियो देख्नु हो अन्त दाजु हौ दाजु, माफ गर्नु होला दाजु है, लक्ष्मी दाजु।
तल हाम्रो लुका दाजु क्या।
टिट हुन्छ नि त
चोर्नु त म चोर्दिनँ, चोर्नु त म चोर्दिनँ
ए लुका लुका त नाम नै हो, दाजु
लुका त
होइन भाउजू, होइन दाजु, म चोर्नु चाहिँ चोर्दिनँ, मार्छु मात्रै, ड्यामै मार्छु मात्रै, चोर्नु त म चोर्दिनँ।
नि थपन। तिमी निको हुन्छ भने एउटा राँगालु हामी खुवाउने भयो।
डुल्याउनु
निको त हुनु पर्यो चट्टै।
यसलाई त
खायो खाएर त लास्टमा त
फेरि लास्टमा त छैन मान्छे हस्पिटलमा पो, अक्सिजनमा
फेरि
हग्दा पनि चपाउँछु त्यसको छाला त म।
पनि होइन हौ, भेन्टिलेटरमा।
त्यस्तो भयो भने फाइदा हुन्छ हामीलाई, फाइदा हुन्छ।
अनि भेन्टिलेटरमा पो गराइ।
त्यो त अनि बिरामी हुनुलाई पो खाऊ भने जस्तो भयो त नि। यो मासु अलिक सेकाउनु पर्ने रहेछ हौ।
मासु त बिर्सिस नै पो छ।
अब चाहिँ मलाई अघायो मासु।
चटपटे त सबैले बिर्छ नि त।
बेटी लो भन्दैछ नि
काटेर फेरि गर्नु पर्यो। कसको मोबाइल हो? ब्याट्री लो भने त
तपाईँकै हो।
मेरो होला,
मेरो त होइन।
जाउँ त।
माइजू
यो चाहिँ जुम्ला थिएछ है, यसमा रानी दुईटा।
भइरहेको छैन भिडियो, छोडिदियो, भइरहेछ भइरहेछ, छोडिदियो।
माइजू चुरोट कहाँ छ खानु?
भाउजू पेट पल्यो कि खाल्यो।
भिडियो बनाउँदा उठ्दै नजाऊ न हौ,
हेलो हेलो
मलाई उता अन्डा देऊ न, मेरो अन्डा देऊ न, यो उठेको हो त्यो।
मैले हौ। यहाँको खाऊ न, कान्छा भाइ यो
छोडिदियो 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 छोडिदियो।
आम्मा यस्तो डाइट कुराहरू पाउँदा त किन चाहिँ बिगारेको नि महान।
खाऊ हौ, म त रानी खान्छु।
खै सराप छ पनि होला, मैले त अघि खाइदिइहालेँ।
एकदम खाउ न हौ। अब मासु छोडेर अन्डातिर लाग्नुपर्छ होला।
अब भिडियो बनाउँदा त्यस्तो उठ्दै नजाऊ है।
रागा ढाल्नु गएको थियो।
निर्जा निर्जा कस्तो छ त हौ, आऊ यहाँ। तर पिरो छ के, आऊ न, बोलाउनु हौ भाइ त्यहाँनिर भिडियोमा। अनि भाइले चाहिँ हामी सबैजना अघाइसकेको छौँ नि त।
हार्नेलाई चाहिँ हुनु पर्यो है।
अहिले चाहिँ यो करेन्ट चाउचाउ अनि यो के केहरू पानीपुरी चटपटे खाँदा अघाइसक्यौँ, अन्डा मासु खाँदा। अनि भाइले चाहिँ मसँग 10-10वटा यो पानीपुरीको च्यालेन्ज गर्दैछ नि त साथीहरू।
म होइन है।
अनि हेर्दै गर्नु होला।
को हाँस्छ त्यसले यो सबै खान्छ है।
अनि त्यसो त सक्दैन।
ल
अनि एक मिनटमा चाहिँ हामीले यो
चटपटे एक थाल छ है भाउजू हार्नेले त।
एउटा भुजा पनि उठ्ने भएन।
10-10वटा खाइसक्ने उयसमा छ।
होइन, हार्नेले त चटपटे एक थाल है, जसरी भए पनि।
अनि लु हेरौँ, ल ल भन वान, अब टाइम हेर ल
लु लु छिटो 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 लु, खै
1 2 3 go.
भन्छ।
1 2 3 go.
1 2।
अब चाहिँ
छिटो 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 भाउजू छिटो है, अघि जस्तो हुँदैन नि। अब अड्क्यो, अब अड्क्यो।
खाइसकेन भने समस्या पर्छ।
20 सेकेन्ड गइसक्यो।
तपाईँहरूले खाएको देखेर त मलाई नै अघायो।
30 सेकेन्ड।
4 6 अझै हातले हान्दैछ भत्तै।
तिमीले सब्जी हालेको छैन होला। भाइ भाइ जसरी पनि खाने होइन, जसरी पनि खाने होइन।
हो।
कहाँ लाउनु अब यो चाहिँ?
Time up, time up.
सक्यो है, सक्यो अब।
टाइम त सक्यो, एक मिनट त
सक्यो है।
यहाँ
धेर भइसक्यो।
थप टाइम, थप टाइम।
कतिवटा खाइसक्यो भाइले?
सकिसक्यो सबै।
मैले दुईटा खाँदा खाँदै सक्यो। अनि मैले दुईटा खाँदा खाँदै साथीहरू उसले चाहिँ 10वटा सकेको छ, मैले हारेँ। म चाहिँ यो खेल्नु नसक्ने रहेछु यो च्यालेन्ज। आम्मामा। अनि मैले त दुईटा खाएँ, अनि यो जितौँ भनेर ढुट्याएर यहाँ लगाएको थिएँ साथीहरू, तर म हारेँ भाइसँग, हारेँ तिमीसँग।
तपाईँको नि खुवाइ त डेन्जरै थियो त सुरुमा त।
कतिवटा खाएँ मैले?
चित्त लाग्थ्यो त है।
हारेँ।
अनि साथीहरू मैले चाहिँ भिडियोको अन्त्य त गरेको थिएँ, तर त्यो चाहिँ कसरी हो डिलिट भएछ होइन। अनि डिलिट भएछ साथीहरू। अनि म चाहिँ अब त्यस्तै भयो आज पनि। हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ होइन। अनि हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ, तपाईँहरूलाई चाहिँ मैले इन्जोय गराउनु सकिनँ होइन, सकेँ कि सकिनँ त्यो मलाई थाहा छैन होइन। अनि जति जे गरे पनि सोचेको जस्तो भिडियो चाहिँ नहुने रहेछ साथीहरू। अनि मलाई चाहिँ अब आफूले जतिकै तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउने विचार थियो, तर त्यो भएन। अनि हामीले चाहिँ फुल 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 इन्जोय गऱ्यौँ होइन। अनि जति बेला पनि भिडियो बनाएँ त्यो बेलामा चाहिँ त्यस्तो उयो चाहिँ भएन होइन। अनि हाम्रो अब म त गफाडी भइहालेँ, गफ गाफ भनेको त्यस्तै हो साथीहरू। अनि भने जस्तो भएन। अनि कति च्यालेन्जहरू पनि त्यही आज चाहिँ स्पेसल न्यु इयरको उसमा च्यालेन्ज पनि राखौँ भनेर राख्नु त राख्यौँ साथीहरू, तर भनेको जस्तो च्यालेन्ज पनि राम्रो भएन। अनि यस्तै भयो योपालिको भिडियो पनि। सबैजनाले हेरेर साथ दिनुभयो, त्यो जसले पनि हेरेर साथ दिनुभयो तपाईँहरूलाई धन्यवाद। अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि सकेसम्म अब फेरि फेरि अर्को भिडियोहरू पनि राम्रो राम्रो बनाउने कोसिस गर्नेछु। अनि बनाउने कोसिस गर्नेछु साथीहरू। यति भन्दै आजलाई चाहिँ बिदा माग्छु। हस्त नमस्ते, बाई बाई।